नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म नवराज पनेरू। सडक कालोपत्रे भएर सकिएको महिना दिन नपुग्दै खानेपानी संस्थानले मर्मतको नाममा सडक भत्काउन सुरु गरिहाल्ने परिपाटी निर्माणाधीन र निर्माण सुरु हुने चरणमा रहेका सडकमा पनि देखिने भएको हो। मोहनापुल तरिया 6 लेन सडकमा सडकभरि नै खानेपानीका पाइप भएकाले अहिले निर्माणको क्रममा पाइप फुटेर ठाउँ ठाउँमा ताल भएका छन्। खानेपानीका पाइप सार्नका लागि 1.5 करोडको खानेपानी संस्थानले इस्टिमेट बनाएर आयोजना कार्यालयलाई दिएको छ, तर आयोजना कार्यालयले बजेट अभाव रहेको भन्दै खानेपानीका पाइप स्थानान्तरण गर्न चासो दिएको छैन। मोहनापुल तरिया 6 लेन सडक आयोजनाका प्रमुख मनिष कुमार शाह।
खानेपानीको इस्टिमेट चाहिँ 1 करोड 40 लाखको आएको छ र हामीसँग बजेटको अभाव छ र त्यो स्थानान्तरण गर्नुहोस् भनेर हामीले पटक पटक पत्रचार गरेका छौँ र त्यो पैसा चाहिँ हामीले हाम्रो कस्टले नभ्याउने भएको हुनाले चाहिँ विभागमा कुरो गर्दाखेरि खानेपानीका पाइप चाहिँ छोडेर अगाडि बढ्ने भन्ने कुरो भएका छ। तैपनि जिल्लाको लेभलमा चाहिँ हामी यसो पटक पटक मिटिङ गर्दाखेरि चाहिँ केही कस्ट मिनिमाइज गरेर केही सामानहरू किनेर र उहाँहरूले टेक्निकल सपोर्ट दिनुहुन्छ भने त्यो कार्य अगाडि बढाउने, नभए कस्ट बढी छ भने हामी चाहिँ त्यो गर्न सक्दैनौँ।
अहिले नै खानेपानी संस्थान र सडक निर्माणको जिम्मा पाएका निकायबीच सहकार्यको कमीले सघन सहरी विकास कार्यक्रम र क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत निर्माण हुने सडकमा पनि यस्तै समस्या देखिने सम्भावना छ। दुवै आयोजना अन्तर्गत धनगढीमा मात्रै झण्डै 50 बढी सडक निर्माण गरिनेछन्। ती सडकको कालोपत्रे सकिएसँगै खानेपानीको पाइपलाइनमा समस्या आएपछि मर्मतका लागि भन्दै सडक भत्काउन सुरु गर्ने सम्भावना रहेको छ। तर त्यस्तो नहोस् भन्नका लागि अहिलेदेखि नै खानेपानी संस्थानसँग सहकार्य गरिरहेको बताउँदै दुवै कार्यक्रम सञ्चालनको जिम्मा पाएको सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धनगढीका प्रमुख रविन्द्र बोहरा।
अहिले पनि हामीले खानेपानीसँग समन्वय गरेरै अगाडि बढिरहेका छौँ। सडक निर्माणको क्रममा नै उहाँको पाइपहरूलाई कसरी व्यवस्थित गर्ने भनेर बैठक बसेर समन्वय गरेर हामी अगाडि बढ्छौँ। रिलोकेट भनेर एउटा आइटमै हुन्छ हाम्रो टेन्डरमा, उहाँको प्राविधिक सहयोग चाहिँ लिन्छौँ, उहाँको पाइपहरू कहाँ राख्ने कसरी राख्ने भनेर। तर गर्ने चाहिँ निर्माण व्यवसायले ठेक्कामा रहेको रकमबाटै गर्ने हो।
अहिले निर्माणाधीन सडकमा सडक निर्माणको जिम्मा पाएका निर्माण कम्पनीले खानेपानीको पाइप फुटाएर त्यस्तै छोड्ने गरेका छन् भने खानेपानीले पक्की सडक खनेर माटोले मात्रै पुरेर छोडिदिने गरेको छ। धनगढीको मुख्य सडक, 6 लेन सडक र अन्य शाखा सडकहरूमा खानेपानी संस्थानले दर्जनौं स्थानमा सडक खनेर माटोले मात्रै पुरेको छ। सडक निर्माण गरिरहेका निकायले पनि विभिन्न स्थानमा खानेपानीको पाइप फुटाएर त्यस्तै छोडेका छन्। खानेपानी संस्थानले जुन निकायले सडक निर्माणको जिम्मा पाएको छ त्यसैको बजेटमा खानेपानीका पाइप पनि स्थानान्तरण हुनुपर्ने अडान लिने गरेको छ भने सडक निर्माणको जिम्मा पाएका निकायले खानेपानीको लाइन सार्नका लागि बजेट अभावको समस्या देखाउने गरेका छन्। विकास निर्माणमा सरकारी निकाय नै बाधक कहिलेसम्म हुने त? खानेपानी संस्थान धनगढीका प्रमुख अरविन्द कुमार लाल कर्ण।
चाहे त्यो मोहना अतरिया 6 लेनको सडक होस् हैन, या हाम्रो अहिले सघन सहरीले गरिरहेको निर्माणको चाहिँ विभिन्न सडकहरू चाहिँ छन्। पाइपलाइन चाहिँ हामी जबसम्म चाहिँ त्यो साइडमा व्यवस्थित गर्न सक्दैनौँ भने र साइडैमा गरे पनि पानी त्यसमा प्रवाह भइराख्यो भने फुट्ने क्रमहरू त भइ नै रहन्छ। तर अहिले जुन यो 6 लेनमा चाहिँ छ त्यसमा चाहिँ पाइप सिफ्ट गर्ने र लेइङ गर्ने के चाहिँ छ भने प्रावधान जुन निकायले त्यो सडक निर्माणको काम गरिरहेको हुन्छ त्यही निकायले त्यो सिफ्ट गर्नुपर्ने चाहिँ छ के त्यो हाम्रो संरचना खानेपानीको र त्यो उहाँहरूको त्यो पिएस उसमा चाहिँ एमाउन्ट राखेको पनि चाहिँ छ 3 फेज गरेर विद्युत खानेपानी र टेलिफोनको सायद भनेर हैन। र त्यसमा उहाँहरूलाई नपुग भइरहेको चाहिँ छ बजेट चाहिँ अहिले एस्टिमेट हुँदाखेरि त्यसलाई कसरी मिनिमाइज गर्ने कसरी गर्ने भनेर एक दुईचोटि त उहाँहरूले छलफल गर्नुभयो हैन। त्यसपछि फेरि यहीँ आउँछु यहीँ आएर मिटिङ गर्छु भनेर चाहिँ भन्नुभएको थियो, फेरि अहिले आउनु भएको चाहिँ छैन। मैले चिठी पनि पत्राचार पनि गरेँ हैन। आएर त्यो चाहिँ सिफ्ट त्यही सम्बन्धित निकायबाट नै गर्नुपर्ने हुन्छ खानेपानीको। र त्यो नगरेसम्म के हुन्छ भने अब पाइप बिचमा पर्न जान्छ। अब समन्वय गरेर चाहिँ त्यो कामहरू गर्दाखेरि सायद केही टुटफुट पनि कम हुन सक्थ्यो होला, त्यसको पनि अलि अभाव चाहिँ छ सम्बन्धित ठेकदारहरूबाट हो कि अब त्यो सम्बन्धित जुन निकायबाट टेन्डर पाए चाहिँ छ, काम गर्ने कार्य आदेश पाए चाहिँ छ, त्यहाँबाट चाहिँ छ कि भन्ने कुरा अब त्यो म भन्न सक्दिनँ। तर के चाहिन्छ भने उहाँहरूले पनि अब सडक बनाउनै पर्यो, नाला बनाउनै पर्यो, त्यहाँ गएर चाहिँ अब एक्सकाभेटरहरू जेसिबी लगाउँछन् होइन, अनि त्यहाँ चाहिँ पाइप टुटफुट हुन्छ, अनि त्यसपछि तुरुन्तै यहाँ फोन आउँछ, हाम्रो पानी बगिरहेको हुन्छ। हुन पनि हो, पानी देखेपछि सबै खानेपानीकै चाहिँ दायित्व भनेर चाहिँ उ गर्छन्, तर जसले त्यहाँ तोडेको हो फोरेको हो त्यो बनाउनु पर्ने पनि त्यसैको दायित्व हो। त्यही पनि हामीले खबर हुन साथ हामीले चाहिँ आफ्नो भएकै प्राविधिक नभए पनि म आफै पनि या अन्य हाम्रो कुन स्टाफको के पद चाहिन्छ त्यो पनि नहेरिकन जो चाहिँ उपलब्ध चाहिन्छ जाउँ त्यो गर्नुपर्ने हुन्छ भने त्यहाँ हामी पठाइरहेका चाहिँ छौँ।
र त्यसलाई बनाउने पनि गरेका चाहिँ छौँ। सामानहरू चाहिँ उहाँहरूले दिनुपर्ने हो, उपलब्ध गराउनु पर्ने हो।
सडकमै खानेपानीको पाइपलाइन विस्तार गर्ने परिपाटीले भर्खर बनाइएका सडकका विभिन्न स्थानमा खाडल हुने र सतह नमिल्ने क्रम बढिरहेको छ। तर वर्षौं पुराना खानेपानीका पाइप भएकाले कहाँ कति बेला समस्या आउँछ भन्ने पत्ता लगाउनै गाह्रो पर्ने र मर्मतका लागि सडक खन्नुपर्ने बाध्यता रहेको खानेपानी संस्थानको तर्क छ। त्यसैले कालोपत्रे गरेर भत्काउनु भन्दा सडक निर्माण भइरहेकै बेला खानेपानीको पाइपको उचित व्यवस्थापन गर्नु आवश्यक छ।